नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज हामी यो डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको एनालाइसिस गर्दैछौँ। के डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा राम्रो चामिङ देखिँदैछ हैन? के यो बुलको सुरुवात हुन सक्छ अथवा फेरि पनि डेभलपमेन्ट ब्याङ्कले राम्रो एउटा बुलिस मोमेन्टम देला, के कस्तो छ हैन, अबको र्याली कतिसम्म जाला, यी सबै कुराहरू हामी ओभरअलमा यो सेक्टरको एनालाइसिस गर्दैछौँ। हिजोको भिडियोमा पनि धेरैजना साथीहरूले यो डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको एनालाइसिस भनेर कतिपय साथीहरूले कमेन्ट्स पनि गर्नुभएको थियो। त्यो कारणले आज हामी डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ विशेष तरिकाले एनालाइसिस गर्नेछौँ। र एउटा डिस्क्लेमर के दिन चाहन्छु भन्दा यो भिडियो कुनै पनि स्टकलाई बाई र सेलको लागि रेकमेन्ड नभई यो एउटा एजुकेसन पर्पोजले फुल्ली त्यही अनुसार चाहिँ तपाईहरुले लिनुहोला, एउटा एजुकेसन पर्पोजको रूपमा चाहिँ भिडियोलाई लिनुहोला है। अहिले नेप्सेमा जस्तै यसमा पनि बिहिबार हेर्नुहुन्छ भने एउटा बुलिस क्यान्डल बन्यो हैन, लगभग 3.996% अर्थात् लगभग 4%को डेभलपमेन्ट ब्याङ्कमा चाहिँ वृद्धि देखियो। र टर्नओभर हेर्नुहुन्छ भने पनि तपाईँको राम्रो आएको छ हैन, राम्रो आएको छ, पहिलाको भन्दा चाहिँ राम्रो खालको टर्नओभरमा चाहिँ डेभलपमेन्ट ब्याङ्क कारोबार भइराखेको छ। अब ओभरअलमा हेर्नुहुन्छ भने हामी यो सेक्टरमा के कस्तो भएको थियो, कस्ता डेभलपमेन्ट ब्याङ्कमा चाहिँ कस्ता स्टकहरू बढे र आगामी दिनमा अब कस्ता स्टकहरू बढ्ने चामिङ होला, यो सबै कुराहरू हामी सरसर्ती एनालाइसिस गर्नेछौँ है। जस्तो अस्तिको दिनमा तपाईँले हेर्नुहुन्छ भने ओभरअल नेप्से 2.3%ले बढ्दाखेरि हैन, 2.3%ले बढ्दाखेरि तपाईँको डेभलपमेन्ट ब्याङ्क लगभग 4%ले बढेको छ। भनेपछि लगभग नेप्सेभन्दा मोर भोलाटाइल चाहिँ के देखिन्छ, डेभलपमेन्ट ब्याङ्क देखिन्छ। नेप्से 2%को वृद्धिमा डेभलपमेन्ट ब्याङ्क अलमोस्ट 4%को वृद्धि छ भनेपछि मोर भोलाटाइल चाहिँ देखिन्छ। अब ट्रेडको लागि, सर्ट टर्म ट्रेडको लागि डेभलपमेन्ट ब्याङ्क राम्रै पनि देखिन्छ। र 16वटा डेभलपमेन्ट ब्याङ्कमा तपाईँले हेर्नुहुन्छ भने लगभग लगभग सबैजसो डेभलपमेन्ट ब्याङ्क बढेको देखिन्छ। र अस्ति बढ्नमा एउटा सपोर्ट गरेको तपाईँको एउटा जुन स्टक छ, नयाँ स्टक जेनजी स्टक हैन, सालपा, यसले पनि सर्किट लागेको छ। र दोस्रोमा सर्किट लाग्नेमा सिओआरबिएल पनि सर्किट लागेको छ। 10-10%को यिनीहरू दुईटामा वृद्धि छ। यसले गर्दा पनि ओभरअल सेक्टरलाई नै एउटा माथितिर जानलाई सपोर्ट गरेको छ। र फर्स्टमा चाहिँ यो सालपाले पनि राम्रै खालको वृद्धि चाहिँ देखिराखेको छ। र त्यस पछाडि टर्नओभरमा हेर्नुहुन्छ भने सबैभन्दा टर्नओभर कस्तोमा धेरै देखियो त भन्दा तपाईँको 3,94,000 किताको कारोबार भएको छ जेबिबिएलमा, अनि 2,45,000 किताको कारोबार भएको छ तपाईँको एलबिबिएलमा, अनि मुक्तिनाथमा नि 2,06,000 किता कारोबार छ, अनि एमएलबिएलमा पनि 1,99,000 त्यस्तै किता कारोबार भएको छ। लगभग 4-5वटा स्टकमा 2 लाखको रेन्जभन्दा माथिको रेन्जमा चाहिँ कारोबार भइरहेको छ है। टर्नओभर चाहिँ राम्रो देखिन्छ यिनीहरूमा। अब कस्तो स्टकहरू बढ्यो त भन्दाखेरि तपाईँले विशेष गरेर हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्कमा पनि अलि लो प्राइस स्टकहरू नै बढेको देखिन्छ। जस्तो अहिले हाइड्रोमा हेर्नुहुन्छ भने पनि हाइड्रोमा पनि लो प्राइसवाला हाइड्रोहरू बढिरहेको छ। कमर्सियल ब्याङ्कमा हिजो मात्र मैले तपाईँलाई सेक्टर एनालाइसिस गर्दा बताएको छु, कमर्सियल ब्याङ्कमा पनि लो प्राइसवाला कमर्सियल ब्याङ्क बढेको छ। र अहिले पनि डेभलपमेन्ट ब्याङ्कमा पनि हेर्नुहुन्छ भने प्रायःजसो राम्रो बढ्ने र धेरै किता कारोबार भनेको लो प्राइसवाला स्टकहरूमा चाहिँ धेरै राम्रो एकुमुलेसन देखिन्छ। र डेभलपमेन्ट ब्याङ्क फेरि त्यति धेरै बढिसकेको पनि छैन, भर्खरै एउटा चरण पार गरेको छ, त्यो कारणले गर्दा त्यति रिस्की जोन पनि भएन यो हैन डेभलपमेन्ट ब्याङ्क। त्यस कारणले गर्दा तपाईँहरूले अब इन्ट्री गर्दा पनि जस्तै लो प्राइसको स्टकहरू जुन धेरै नबढेको, ओभरबाउट जोनमा नपुगेको स्टकहरू हैन, त्यस्तो स्टकहरूलाई चाहिँ तपाईँहरूले आफ्नो वाच लिस्ट चाहिँ बनाउन सक्नुहुन्छ है। र अब आज हेर्नुहुन्छ भने टेक्निकल रूपमा हेरौँ। टेक्निकल रूपमा हेर्नुहुन्छ भने तपाईँको 20, 50, 200 दिनको एमए भन्दा के छ, माथितिर छ हैन, यसबाट पनि हामी पोजिटिभै हुन सक्छौँ। बोलिन्जर ब्यान्डको हेर्नुहुन्छ भने अप्पर ब्यान्डको ब्रेकआउट छ, बिहिबारको क्यान्डलले अप्पर ब्यान्डलाई पनि ब्रेकआउट दिएको छ, यसले स्ट्रङली मोमेन्टम छ है डेभलपमेन्ट ब्याङ्कमा भन्ने जनाउँछ भने। अब रेजिस्टेन्स लेभलबाट हेर्नुहुन्छ भने ठ्याक्कै आर4बाट केही रेजिस्टेन्स लिएको छ है। र यसरी बढ्दै जाँदा अहिले ओभरअलमा यसमा हेर्नुहुन्छ भने हायर हाईकै ट्रेन्डमा देखिन्छ। तपाईँले यहाँबाटै हेर्नुहुन्छ भने पनि ओभरअलमा हाई बनायो हैन, लो बनायो। अब यहाँबाट एकमुष्ट हाई हेर्नुहुन्छ भने पनि 2, 3 अनि यहाँबाट हाई बनाएको छ हैन। अहिले ओभरअलमा पनि तपाईँले हेर्नुहुन्छ भने हायर हाईकै ट्रेन्डमा चाहिँ डेभलपमेन्ट ब्याङ्क देखिन्छ। र अहिले यो आर4 भनेको अहिले कतिमा छ त भन्दा 6312को रेन्जमा छ, लगभग 6335को जोन। यो जोन भनेको अलिकति के हो त भन्दा एउटा रेजिस्टेन्स जोनको रूपमा चाहिँ यसले देख्न सक्छ। र सन्डे मन्डे यहाँनिरबाट केही सामान्य रेजिस्टेन्स चाहिँ लिन सक्छ, किनभने राम्रो बढेको स्टकहरूमा केही प्रफिट बुक पनि देखिन सक्छ यहाँनिरबाट, होइन। यदि त्यस्तो नभए यसलाई ब्रेकआउट दिएर रिटेस्ट पनि आउन सक्छ। फेरि दुईवटा अप्सन हुनसक्छ त्यहाँनिर। तपाईँको डाइरेक्ट त्यहीँबाट घट्न पर्छ भन्दा पनि तपाईँको कि त यहाँबाट करेक्सन लिनु पऱ्यो, कि त यसलाई ब्रेकआउट दिएर यहाँ रिटेस्ट गरेर माथितिर जान सक्छ। यस्तो खालको माहौल चाहिँ सन्डे मन्डेको मार्केटमा हुनसक्छ डेभलपमेन्ट ब्याङ्कमा है। तपाईँहरूले राम्रोसँग हेर्नुभयो भने त्यो खालको सिनारियो चाहिँ देखिन सक्छ। अब के भयो त भन्दाखेरि अब तपाईँले कतिपय इन्ट्री गर्न छुटेको साथीहरूलाई चाहिँ त्यो यदि करेक्सन दियो र त्यहाँबाट एउटा सामान्य हायर लो बनाएर माथि गयो भने चाहिँ यो करेक्सन चाहिँ तपाईँहरूलाई एउटा किन्ने अपर्च्युनिटीको रूपमा चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ डेभलपमेन्ट ब्याङ्कमा। अब पहिला पहिला डेभलपमेन्ट ब्याङ्क बढ्दा त्यस्तो राम्रो टर्नओभरहरू थिएन, यतातिर बढ्दाखेरि पनि खासै ठुलो टर्नओभर थिएन। र अस्ति बिहिबारमा हेर्नुहुन्छ भने राम्रो टर्नओभर छ है, वृद्धि देखिन्छ। र मैले फेरि पनि भनिहालेँ, यो रेन्जमा केही रेजिस्टेन्स लियो भने कतिपय एकदमै राम्रो बढेको कुनै स्टकहरू छ भने त्यस्तो स्टकमा केही प्रफिट बुक आउन सक्छ र अरू धेरै नबढेको स्टकहरूमा चाहिँ एकुमुलेसन हुनसक्छ। त्यस कारणले गर्दा यो रेन्जलाई चाहिँ तपाईँले हेर्नुहोला। र यसलाई पनि ब्रेक गरेर गयो भने त्यस पछाडिको अर्को हाम्रो प्रिभियस हाई भनेको स्ट्रङली रेजिस्टेन्स जोन भनेको त लगभग 6640-50को एरिया चाहिँ हुनसक्छ। बल्ल अहिले कतिमा छ? अब हामीले मेजर रेजिस्टेन्स भनेको त यो एरियातिर हामीले हेर्न सक्छौँ, होइन। यो एरियालाई चाहिँ रेजिस्टेन्स जोनको रूपमा चाहिँ हेर्न सक्छौँ भने अहिलेलाई चाहिँ हामी यो जोनमा केही सामान्य करेक्सन एउटा हायर लो बनायो भने पनि हाम्रो टार्गेट भनेको लगभग 6600तिरको इन्डेक्सको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ डेभलपमेन्ट ब्याङ्कमा है। अब डेभलपमेन्ट ब्याङ्कको आरएसआई हेर्नुहुन्छ भने भर्खरै 70-71को जोनमा पुगेको छ, होइन। यसले पनि बुलिस माहौलमै छ भन्ने देखाउँछ। अब म्याग्डीबाट हेर्नुहुन्छ भने म्याग्डीले पहिला नै बाई सिग्नल दिइसकेको हो, स्टिल त्यो बाई सिग्नल चाहिँ भ्यालिडै छ है। त्यो कारणले गर्दाखेरि यो रेन्जमा डेभलपमेन्ट ब्याङ्कमा चाहिँ राम्रै खालको सेन्टिमेन्ट छ। तर फेरि मैले अघि नै भनिहालेँ, डेभलपमेन्ट ब्याङ्क भनेर सबै भएन, कतिपयमा फेरि एकदमै राम्रो ओभर बाउट जोनमा पुगिसकेको स्टकहरूमा चाहिँ केही सेलिङ पनि आउन सक्छ यो जोनमा, होइन। अरू धेरै नबढेको स्टकहरू लो प्राइसको प्लस धेरै नबढेको स्टकहरूमा चाहिँ अझै थप एकुमुलेसन चाहिँ हुनसक्छ। त्यस कारणले गर्दा त्यो कुराहरूलाई चाहिँ तपाईँहरूले याद गर्नु पर्यो है। अब नयाँ ट्रेडको लागि हेर्दाखेरि र यसमा पनि माहौल चाहिँ एकदमै राम्रो देखिएको छ, किनभने पहिलाको हाईलाई ब्रेक गरेर यसले के गरेको छ त भन्दा तपाईँको यहाँनिरबाट चाहिँ यसले आफ्नो ब्रेकअप स्ट्रक्चर पनि दिइराखेको छ, होइन। आफ्नो स्ट्रक्चरलाई चाहिँ ब्रेक गरेको छ, यहाँबाट यसले ब्रेक गरेको छ, हायर हाईकै ट्रेन्डमा चाहिँ देखिन्छ। अब घटेर आइहाल्यो भने पनि हामीले के गर्ने त? यदि घटेर करेक्सन आयो भने के गर्ने त भन्दा लगभग 6180-90को जोन, जुन यो रेन्ज मैले तपाईँलाई यहाँ खिचेको छु, यो जोनसम्मको करेक्सन चाहिँ तपाईँले एउटा सामान्य करेक्सनको रूपमा लिनु पर्यो। र यसलाई पनि ब्रेक गरेर तल आयो, यो प्रिभियस हाईलाई ब्रेक गरेर यसलाई फेक ब्रेकआउट बनाएर तल आयो भने चाहिँ हामी अलिकति त्यहाँनिर चाहिँ प्रफिट बुकको साइडबाट हेर्नु पर्यो, रिस्क म्यानेजको साइडबाट हेर्नु पर्यो। अदरवाइज यहाँसम्मको करेक्सन यदि आयो भने पनि तपाईँहरूले वेट एन्ड सी अथवा किन्न चाहने साथीहरूले चाहिँ एउटा किन्ने मौकाको रूपमा चाहिँ तपाईँहरूले डेभलपमेन्ट ब्याङ्कमा हेर्न सक्नुहुन्छ है। तर ओभरअलमा अहिले हेर्दाखेरि जुन स्टक्सहरू बढिराखेको छ त्यो लेभलमा हेर्दाखेरि चाहिँ राम्रो जोनमा चाहिँ एकुमुलेसन देखिराखेको छ, सस्तो स्टकहरूमा एकुमुलेसन धेरै राम्रो देखिएको छ। त्यो अनुसार हेर्दाखेरि चाहिँ सेन्टिमेन्ट चाहिँ राम्रै देखिएको छ है। डेभलपमेन्ट ब्याङ्कमा पनि यो लो क्याप सेक्टर भएको कारणले यो सेक्टरले पनि राम्रै खालको माहौल चाहिँ दिन सक्छ, दिने सम्भावना पनि देखिएको छ है। त्यस कारणले गर्दा यो पनि एउटा सर्ट टर्म ट्रेडको लागि चाहिँ राम्रो सेक्टर हुनसक्छ तपाईँहरूलाई यो हप्ताको लागि है त। र अब म तपाईँहरूको स्टकको एनालाइसिस गर्छु। तपाईँहरूले पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनुहोला। धेरैजना साथीहरूले कमेन्ट गर्नुभएको छ अघिल्लो भिडियोमा, म तपाईँहरूको रिप्लाई चाहिँ गर्ने प्रयास गर्छु। र जो जोजना साथीहरूले हिजो कमेन्ट्स गर्नुभएको थियो उहाँहरू सबैको रिप्लाई दिने प्रयास गर्छु। भिडियो अन्तिमसम्म चाहिँ रहनुहोला र नयाँ हेर्ने साथीहरूले चाहिँ भिडियोलाई सब्सक्राइब गरेर हामीसँग जोडिन पनि सक्नुहुन्छ है। र पदम आचार्यजीले एनबिएल भन्नुभएको छ, एकचोटि एनबिएललाई पनि हेरौँ है त। एनबिएल कमर्सियल ब्याङ्कको सोध्नु भएको छ, ल हेर्नुहोस् है त। अब एनबिएलमा पनि नेपाल ब्याङ्कमा पनि अस्ति कमर्सियल ब्याङ्कमा राम्रो र्याली आएसँगै एनबिएलमा पनि ठिकै छ। अबको टार्गेट एरिया भनेको लगभग 280-85सम्मको सर्ट टर्म टार्गेट राख्न सकिन्छ र त्यसलाई पनि ब्रेक गरेर गयो भने 310को सेकेन्ड टार्गेट चाहिँ एनबिएलमा राख्न सक्नुहुन्छ है। एनआरएनको राइट के होला सर भन्नुभएको छ। एनआरएनको राइटको कुरा चाहिँ छ होइन, अब टाइम चाहिँ लाग्छ तिनीहरूको अलिकति आउनलाई है। अर्को साथीले लेख्नुभएको छ बिएचएल भन्नुभएको छ है, बिएचएल है। अब बिएचएलमा पनि अहिले हेर्नुहुन्छ भने अहिले हायर हाई बनाउँदै गएको छ होइन, धेरै पछाडि यसमा पनि एउटा राम्रो मुभ देखिएको छ, 257को रेन्जमा पुगेको छ। अब यसको तत्कालको रेजिस्टेन्ट भनेको 260-65को जोन चाहिँ एउटा रेजिस्टेन्ट जोन हो, त्यहाँबाट केही करेक्सन चाहिँ दिन सक्छ यसले, केही प्रफिट बुक चाहिँ आउन सक्छ है। त्यो बेलामा तपाईँले अलिकति तलतिरको किनेको हुनुहुन्छ होइन, लो प्राइसतिर यतातिर किनेको साथीहरूलाई त राम्रो प्रफिट दिइसकेको कारणले केही प्रफिट बुकको साइडबाट हेर्न सक्नुहुन्छ र रिसेन्टली बाई गर्नुभएको छ भने त आत्तिनु परेन, तर त्यो रेन्जमा चाहिँ केही प्रफिट बुक आउन सक्छ। र यदि यो रेन्जलाई, यो रेजिस्टेन्स जोनहरूलाई 260-65लाई ब्रेक गरेर माथि जान्छ भने नेक्स्ट टार्गेट भनेको 280को चाहिँ राख्न सक्नुहुन्छ है। र अर्को साथीहरूले एनटिसी पनि भन्नुभएको छ, एनटिसीलाई पनि एकचोटि हेरौँ है त। अब एनटिसीमा पनि अहिले हेर्नुहुन्छ भने 889को रेन्जमा छ, निकै साइडवेजमा छ, धेरै समय भयो यसलाई बुलले त्यति धेरै छोएको छैन, तर अब जति बेला छोन्छ नि त्यस पछाडि चाहिँ यसले धमाका वृद्धि पनि गर्न सक्छ। अहिले यो जोनमा भनेको केही एकुमुलेसन गरेर बस्नलाई चाहिँ एउटा राम्रो जोनको रूपमा चाहिँ तपाईँले एनटिसीलाई लिन सक्नुहुन्छ। अब सर्ट टर्म टार्गेट हेरिराख्नु भएको छ भने 930 र त्यस पछाडिको टार्गेट भनेको तपाईँको लगभग 1000सम्मको टार्गेट चाहिँ एनटिसीमा राख्न सकिन्छ। एएचपिसी भन्नुभएको छ है त। अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, भोलिको भिडियोमा तपाईँहरूको एनालाइसिस हुनेछ है। अब एएचपिसीमा हेर्नुहुन्छ भने के छ त भन्दा लगभग 312को रेन्जमा छ, एउटा सेलिङ प्रेसरवाला क्यान्डल बनेको छ बिहिबार होइन। यसको रेजिस्टेन्स जोन भनेको 325 हो, 325बाट केही रेजिस्टेन्स लिन्छ कि जस्तो देखिएको छ होइन। यदि त्यो लिन्छ भने पनि ठिक छ, तपाईँले के गर्नु पर्यो त भन्दा 300 भन्दा तल आएन भने है, बिलो 300 भएन भने तपाईँले त्यो रेन्जसम्म चाहिँ वेटै गर्ने र नेक्स्ट टार्गेट तपाईँले राख्न सक्नुहुन्छ लगभग त्यस पछाडिको नेक्स्ट टार्गेट भनेको 335देखि 40को सेकेन्ड टार्गेट चाहिँ तपाईँले एएचपिसीमा राख्न सक्नुहुन्छ है त। ल, अर्को साथीले लेख्नु भएको छ सिओआरबिएल भन्नुभएको छ है, सिओआरबिएल है। अब सिओआरबिएल त अस्ति सर्किट लेभलमा कारोबार भएको छ, 1948को रेन्जमा छ, टर्नओभर सहित यसले कारोबार गरिरहेको छ। भनेपछि अबको यसको रेजिस्टेन्स जोन भनेको तपाईँको 2160 है, 2160 चाहिँ यसको फर्स्ट सेलिङ टार्गेट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है सिओआरबिएलमा। ल, अर्को साथीले साहस भन्नुभएको छ है, साहस ऊर्जालाई पनि हेरौँ है त। ल, साहस ऊर्जाको सर्ट टर्म टार्गेट्स भनेको तपाईँले हेर्नुहुन्छ भने 630 एकदमै सर्ट टर्म भनेको, नत्र लगभग लगभग 650सम्मको टार्गेट चाहिँ तपाईँले साहस ऊर्जामा राख्न सक्नुहुन्छ है। ल, टिपिसी भन्नुभएको छ अर्को साथीले, टिपिसी हेरौँ है त। टिपिसी, अब टिपिसीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 422को रेन्जमा छ टिपिसी होइन, रेजिस्टेन्स जोनमा छ। यो रेजिस्टेन्सलाई तोडेर माथि गयो भने, यो अवरोधलाई तोडेर गयो भने अर्को टार्गेट 440 हुँदै लगभग 460सम्मको सेकेन्ड टार्गेट राख्न सक्नुहुन्छ है। ल, एनजिपिएल भन्नुभएको छ है, एनजिपिएल। अब एनजिपिएलमा पनि राम्रै ट्रेन्ड देखिराखेको छ होइन। अबको तत्कालको टार्गेट मैले पहिल्यैदेखि भनेको छु 480 हो, त्यसलाई पनि ब्रेक गरेर माथि गयो भने सेकेन्ड टार्गेट भनेको 500सम्मको टार्गेट चाहिँ एनजिपिएलमा राख्न सक्नुहुन्छ है। ल, त्यस पछाडि अर्को साथीले एसआरएलआई भन्नुभएको छ है, एसआरएलआई है, एसआरएलआई। अब एसआरएलआईमा तपाईँले हेर्नुहुन्छ भने के छ त भन्दा अब एसआरएलआईमा अहिले 416को रेन्जमा छ होइन, 416को रेन्जमा छ। अब यहाँबाट नेक्स्ट मुभ आयो भने कहाँसम्म पुग्छ त भन्दा 430को चाहिँ सेकेन्ड टार्गेट्सहरू हामीले राख्न सक्छौँ। यो लाइफ इन्सुरेन्समा पनि अहिले राम्रै खालको देखिएको छ। अब बिहिबार हेर्नुहुन्छ भने टर्नओभरहरू पनि राम्रै देखिएको छ। अब त्योसम्मको सर्ट टर्म सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है। ल, अर्को साथीले सानवी भन्नुभएको छ है। सानवी हेर्नुहुन्छ भने सानवीमा पनि अहिले पहिला नै धेरै बढेको स्टकहरू भएको कारणले यिनीहरूमा अलिकति करेक्सन देखिएको छ। अहिले कतिमा छ? 822मा छ। यसको अब फर्स्ट टार्गेट भनेको 850 हो है। अब अहिले के छ त भन्दा यो सपोर्ट एरियाकै आसपासतिर छ, लगभग 810-15को रेन्ज भनेको यसको सपोर्टिभ एरिया हो। त्यो सपोर्टिभ एरियामा अहिले सानवी एनर्जी देखिन्छ है। ल, अर्को साथीले लेख्नु भएको छ सिन्धु सर भन्नुभएको छ। सिन्धु हेरौँ है त, सिन्धु। अब सिन्धु पनि अहिले 829को रेन्जमा छ। अब यहाँबाट बढ्दै जाने हो भने सिन्धुको फर्स्ट टार्गेट भनेको 860 र सेकेन्ड टार्गेट भनेको लगभग 925-30सम्मको टार्गेट चाहिँ सिन्धुमा पनि तपाईँले राख्न सक्नुहुन्छ है। ल, अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्दै जानुहोला, भिडियोलाई लाइक पनि गर्दै जानुहोला है। एसएमबी एनालाइसिस सर भन्नुभएको छ, एसएमबी हेरौँ है त, एसएमबी। अब एसएमबीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त 1921को रेन्जमा छ एसएमबी होइन। अब यहाँबाट बढ्दै जाँदा अबको टार्गेट भनेको लगभग 2025-30को टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है एसएमबीमा, सर्ट टर्म सेलिङ टार्गेट। टिपिसी भन्नुभएको थियो, त्यसको बारेमा हेरिसकेँ। सर सिक्लेस टार्गेट भन्नुभएको छ है, सिक्लेस है। अब सिक्लेसमा पनि हेर्नुहुन्छ भने बिस्तारै मुभ चाहिँ देखिएको छ, अप ट्रेन्डकै मुभमा देखिएको छ। अहिले 667को रेन्जमा छ। अब एकदमै भेरी सर्ट टर्म टार्गेट भनेको 680देखि सेकेन्ड टार्गेट 700सम्मको टार्गेट चाहिँ सिक्लेसमा पनि तपाईँले राख्न सक्नुहुन्छ है, सिक्लेस हाइड्रोको लागि। ल, अरू साथीहरूले पनि एसपिसी भन्नुभएको छ है, एसपिसी हेरौँ है त, एसपिसी। अब एसपिसीमा हेर्नुहुन्छ भने अहिले 526को रेन्जमा छ होइन एसपिसी। अब यहाँबाट बढेर गयो भने फर्स्ट टार्गेट भनेको 540 र त्यस पछाडिको टार्गेट भनेको 565को टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। एनआइसिए हेरिदिनु न सर भन्नुभएको छ, एनआइसिए है। अब एनआइसी एसिया पनि निकै तल्लो रेन्जमा चलिराखेको थियो होइन, निकै तल्लो रेन्जमा चलेको थियो। अहिले बिस्तारै केही मुभ चाहिँ दिन खोजिराखेको छ होइन, लगभग 366को रेन्जमा चाहिँ अहिले छ। अब यहाँबाट बढ्दै गयो भने अब यसको सर्ट टर्म टार्गेट भनेको फर्स्ट टार्गेट 380देखि सेकेन्ड टार्गेट चाहिँ 430सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ एनआइसिएमा है। ओके, अरू साथीहरूको पनि कमेन्ट गर्दै हुनुहुन्छ, केबिएल भन्नुभएको छ है, केबिएल। अब केबिएलमा पनि अपवार्डकै मोमेन्टम देखिएको छ, 232को रेन्जमा छ होइन, रेजिस्टेन्स जोनमा छ अहिले चाहिँ। लगभग यसले यो 230-32को रेन्जलाई रेजिस्टेन्स ब्रेक गर्यो भने नेक्स्ट टार्गेट भनेको हाम्रो कहाँ पुग्न सक्छ भन्दा लगभग 245-50को नेक्स्ट टार्गेट चाहिँ तपाईँको पुग्न सक्छ है। बन्दीपुर केबुल कार भन्नुभएको छ है, बन्दीपुर हेरौँ है त। अब बन्दीपुरमा पनि अहिले अलिकति तल्लो रेन्जमा साइडवेज बसिरहेछ होइन, 943को रेन्जमा छ होइन। अब सर्ट टर्मकै लागि हेर्नुहुन्छ भने 1000 हो, अनि त्यस पछाडि नै ब्रेक गऱ्यो भने 1060सम्मको सेकेन्ड टार्गेट चाहिँ बन्दीपुर केबल कारमा तपाईँले राख्न सक्नुहुन्छ है। अरू साथीहरूले पनि फटाफट कमेन्ट्स गर्दै जानुहोला साथीहरू, म तपाईँहरूको कमेन्ट पनि पढ्दै जान्छु है। गुड एनालाइसिस भन्नुभएको छ सर, नमस्कार। बिएचडिसीको राइट सेयर कहिलेसम्म भर्न पाइन्छ सर? बिएचडिसीको सूचना आउँछ नि त्यसको त होइन। दोर्दी र एसपिडिएलमा सेल गरिदिने कि होल्ड गर्ने भन्नुभएको छ। दोर्दी हेरौँ है त, दोर्दी खोला हेरौँ है त। अब दोर्दीमा चाहिँ अब अलिकति तपाईँलाई प्रफिट छ भने ठ्याक्कै रेजिस्टेन्स जोनमा छ होइन, 320को एउटा रेजिस्टेन्स जोन हो। यो जोनमा केही करेक्सन पनि यसले दिन सक्ला। त्यो भएको कारणले प्रफिट राम्रै छ भने त्यो जोनमा प्रफिट बुकको साइडबाट पनि हेर्न सक्नुहुन्छ। अब त्यसलाई सिधै ब्रेक गरेर गयो भने 340को सेकेन्ड टार्गेट हेर्दा राम्रो होला है। जिएफसिएल अहिले बाई रेन्ज सकिन्छ सर भन्नुभएको छ। जिएफसिएल हेरौँ है त, जिएफसिएल है। अब जिएफसिएलमा पनि अहिले हेर्नुहुन्छ भने लगभग 682को रेन्जमा छ जिएफसिएल होइन। यसले पहिला डबल टपै बनाएर लगभग त्यहाँबाट करेक्सन आएर बिस्तारै अपट्रेन्ड हुन खोजेको हो होइन। अब तपाईँले जिएफसिएललाई 3-4 मन्थको लागि भन्नुभएको छ, त्यो छ भने बाइकको लागि हेर्दा राम्रै हुनसक्छ होइन। एनएचपिसी भन्नुभएको छ है, एनएचपिसी हेरौँ है त, एनएचपिसी। अब एनएचपिसीमा चाहिँ अब एकदमै अपट्रेन्ड देखिया छ होइन। अहिले कतिमा छ? 312को रेन्जमा छ। अब यहाँबाट पनि बढेर गयो भने अर्को टार्गेट भनेको 330-35सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। सिजेडबिआइएल भन्नुभएको छ है, सिजेडबिआइएल है। अब सिजेडबिआइएलमा पनि हेर्नुहुन्छ भने ठ्याक्कै रेजिस्टेन्स जोनमा आएको छ। यसको 230 यसको पहिलो रेजिस्टेन्स जोन हो है, त्यो रेजिस्टेन्स जोनमा छ। अनि त्यसलाई पनि ब्रेक गरेर माथि गयो भने चाहिँ नेक्स्ट टार्गेट भनेको कहाँ छ भन्दा 250 है। 230 फर्स्ट टार्गेट हो भने सेकेन्ड टार्गेट 250लाई हेर्न सकिन्छ है साथीहरू। आरएचजिसिएल बाइकको लागि भन्नुभएको छ, आरएचजिसिएल। अब आरएचजिसिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 338को रेन्जमा छ आरएचजिसिएल होइन। अब यहाँबाट बिस्तारै बढ्दै जान्छ भने अबको टार्गेट एरिया भनेको तपाईँले लगभग 365तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ सेल साइडको लागि हेर्ने हो भने है। यो रेन्जको टार्गेट चाहिँ तपाईँले आरएचजिसिएलमा राख्न सक्नुहुन्छ। अब नबिलमा बाई गर्न सकिन्छ होला भन्नुभएको छ। नबिल ब्याङ्क पनि यतिको रेन्जमा ठिकै हुनसक्छ। टेक्निकल रूपमा चाहिँ तपाईँले हेर्नुहुन्छ भने अहिले 535को रेन्जमा छ। यो रेन्ज त्यति धेरै रिस्की चाहिँ मानिँदैन है। र सर्ट टर्म टार्गेट भनेको लगभग 560 प्लसको टार्गेट चाहिँ राख्न सकिन्छ है। ल, प्रभु ब्याङ्कको टार्गेट भन्नुभएको छ है, प्रभु है, प्रभु ब्याङ्कको हेरौँ है त। अब प्रभु ब्याङ्कको पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ? 223को रेन्जमा छ होइन। अब यहाँबाट बढ्दै जाने हो भने एकदमै सर्ट टर्म सेलिङ टार्गेट पनि तपाईँको 245तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। त्यतिसम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। टिटिएल भन्नुभएको छ है, टिटिएल। अब टिटिएलमा पनि अघि मैले भनिहालेँ 915को रेन्जमा छ यो स्टकहरूमा। अब यहाँबाट बढ्दै जाँदा अबको टार्गेट भनेको 1000 प्लसको टार्गेट, 1015सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। यसरी ओभरअलमा हेर्दा नेप्सेमा केही पोजिटिभ माहौल देखिएको छ होइन। अब बिस्तारै करेक्सन हुँदै मार्केट बढ्दै, करेक्सन हुँदै मार्केट बढ्दै जाने हो। हामी धैर्यताका साथ रहनुपर्छ मार्केटमा होइन। अब त्यस कारणले तपाईँहरू पनि यदि हामीसँग अनलाइन क्लासेस र ट्रेडिङ ग्रुपमा यदि जोइन गर्न चाहनुहुन्छ भने तपाईँले अहिले स्क्रिनमा देख्नुभएको मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले डाइरेक्टली मलाई फलो गरेर मेसेज गर्न सक्नुहुन्छ। क्लास अनि ग्रुपको बारेमा डिटेलमा जानकारी लिन सक्नुहुन्छ। यो बुल मार्केटमा तपाईँहरू पनि हामीसँग क्लास ग्रुपमा रहन चाहनुहुन्छ भने मेसेज गर्न नभुल्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुभयो, भिडियोलाई लाइक गर्न नबिर्सनुहोला। कतिपय नयाँ साथीहरू हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने कृपया किप अन सब्सक्राइब है त। Thank you.